यो एउटा युग परिवर्तनको बेलामा नयाँ युगको नयाँ चेतना, नयाँ सङ्कल्प राष्ट्रिय राजनीतिमा आमन्त्रण गर्नुपर्ने, स्थापित गर्नुपर्ने चुनाव भएको नाताले हाम्रो पार्टीको आदरणीय सभापति गगन थापाले अगुवाई गर्नुभएको एउटा राष्ट्रिय अभियानको योद्धाको रूपमा सचिन भाइको विजय अपरिहार्य म देख्छु। मैले अघि पनि भने, म यो यसचोटिको चुनावलाई म सामान्य चुनाव भन्ठान्दिनँ। यो चाहिँ हाम्रो इलेक्ट्रल प्रोसेसको, हाम्रो पोलिटिकल डेभलपमेन्टको प्रोसेसमा, प्रक्रियामा एउटा वाटरसेड निर्वाचन हुन गइराखेको छ जस्तो मलाई लाग्छ। थुप्रै भँगालाहरू यो निर्वाचनको प्रक्रियामा राष्ट्रिय राजनीतिमा प्रवाहित चाहिँ हुन्छन्। एउटा भँगालो, एउटा राजनीतिक धार यो वाटरसेडबाट चाहिँ निस्कँदा आक्रोशपूर्ण र उत्तेजनापूर्ण राजनीतिको एउटा धार वाटरसेडबाट निस्कँदैछ जस्तो म देख्दैछु। अर्कोतिर यथास्थितिवादमा बस्न चाहने, मानव नेपालमा धेरै ठुलो केही हलचल र परिवर्तन आएकै छैन भन्ने ढङ्गको, त्यो पनि अर्को एउटा एक्सट्रिम, एउटा अर्को अतिवादको चाहिँ भँगालो बग्छ कि बगिराखेको छ कि जस्तो मलाई लाग्छ। अनि यो दुइटै एक्सट्रिमभन्दा टाढाबाट नेपाली काङ्ग्रेसले एउटा सौम्यताको, रिकन्सिलिएटरी स्पिरिटको, नेसन बिल्डिङको प्रोसेसमा राष्ट्रिय शक्तिहरूलाई, प्रवृत्तिहरूलाई, हाम्रो जहाँ जहाँ छ चेतना, नयाँ युगको नयाँ चेतनाहरू, त्यसलाई एकीकृत गर्ने एउटा अर्को धार बग्नु पर्दछ। यो चाहिँ पानी ढलोबाट निस्किएको यो सबै धारहरू चाहिँ अन्ततः एउटा राष्ट्रिय स्ट्रिममा, एउटा राष्ट्रिय प्रवाहमा रिकन्सिलिएसनको, एकताको, समृद्धिको यात्रातर्फ जान समाज हाम्रो विभाजित भइराखेको छ। आर्थिक विकासका निम्ति हामीले धेरै महत्त्वपूर्ण वर्षहरू गुमाइराखेको पीडाबाट निस्किएर देशलाई समृद्धिको बाटोतर्फ लिएर जाने प्रयत्नको धारको अगुवाई नेपाली काङ्ग्रेस पार्टीको सभापतिले गर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई ध्रुव थापाजीले 3 दिन अगाडि मलाई आमन्त्रण गर्नुभयो मेरो घरमा आएर यो कार्यक्रममा आउनका निम्ति। मैले नहिचकिचाइकन म यो कार्यक्रममा आउँछु भनेर भने, किनभने मलाई दुईटा लोभ थियो। एउटा लोभ तपाईँहरू प्रोफेसनलहरू, बुद्धिजीवीहरू, पेसाकर्मीहरू जो आफ्नो आफ्नो क्षेत्रको विषय विज्ञ हुनुहुन्छ र तपाईँहरूको सहयोगको सबैभन्दा बढी खाँचो, यद्यपि विषय विज्ञका विज्ञताको चाहिँ खाँचो देशलाई जहिले पनि पर्छ, तर अघि मैले भने एउटा युगान्तकारी परिवर्तनको मोडमा उभिएको छ देश, एउटा अत्यन्तै संवेदनशील मोडमा उभिएको बेलामा विषय विज्ञहरूको खाँचो देशलाई सधैँको भन्दा बढी छ जस्तो मलाई लाग्छ। मलाई यो लोभ थियो, म तपाईँहरूसँग इन्टरेक्ट गर्न चाहन्थेँ, म तपाईँहरूसँग मेरो अनुभव सेयर गर्न चाहन्थेँ, मेरो आशाहरू, मेरो निराशाहरू, मेरो फ्रस्ट्रेसन म तपाईँसँग सेयर गर्न चाहन्थेँ। म मेरो सभापतिलाई पनि सम्बोधन गर्न चाहन्थेँ कि यो मौका छ, यो मौकालाई उपयोग गर्नुहोस् सभापतिजी। नेपाल बदलिँदैछ, नेपालको चेतना बदलिराखेको छ, समग्र विश्व बदलिराखेको छ। वास्तवमा भन्नुहुन्छ भनेदेखि एकल वर्चस्वको नेतृत्वले सारा संसार घाइते छ। अमेरिकादेखि रुससम्म, सबैभन्दा पुरानो लोकतन्त्रदेखि सबैभन्दा ठुलो लोकतन्त्रसम्म, मोदीजीको हिन्दुस्तानसम्म एकल वर्चस्वको नेतृत्व खोज्ने संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश सी जिनपिङको एकल वर्चस्वको नेतृत्वको खोजीमा समस्याहरू पनि बेहोरिराखेको छ, सम्भावनाका कुराहरू पनि होलान्, तर देश र समाज विभाजित बन्दै जाने, टकरावहरू, टकराहटहरू, द्वन्द्वहरू, नयाँ ढङ्गका द्वन्द्वहरू सिर्जना हुने अवस्थाको निर्माण भइराखेको छ।
हिन्दुस्तान र चीनको बीचमा बसेको चाहिँ नेपाल, हामीले हाम्रा मतभेदहरू, हाम्रो सामाजिक विभाजनहरू, हाम्रा आइडियोलोजिकल डिभाइडहरूलाई यसलाई हामीहरूले बन्दोबस्त गर्न सकेनौँ, म्यानेज गर्न सकेनौँ भनेदेखि चीन पनि बलियो भन्दा बलियो हुँदै जाँदैछ। सैन्य बलमा, आर्थिक समृद्धिको दृष्टिकोणले, डिप्लोमेटिक म्यानुभरेबिलिटीको दृष्टिकोणले हिन्दुस्तान बलियो बन्दै जाँदैछ। सैन्य बलले, टेक्नोलोजीले, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धका कारणले। अनि यो दुईटा बलिया र विकसित हुँदै गइराखेका मुलुकहरूको बीचमा नेपाल मतभेदमा, दिशाविहीनताको अवस्थामा आफ्नो सामर्थ्यलाई एकीकृत गर्न नसक्ने परिस्थितिमा धेरै दिनसम्म बस्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले राष्ट्रिय एकताको निम्ति, राष्ट्रको अस्मिताको निम्ति चिन्ता गर्ने पार्टीहरूले, नेताहरूले, दलहरूले बडो संवेदनशील भएर सोच्नुपर्ने परिस्थिति छ। त्यसैले मैले भने एउटा यो इलेक्टोरल प्रोसेस फागुन 21 गतेको यो चुनाव इलेक्टोरल प्रोसेसको पनि र हाम्रो पोलिटिकल डेभलपमेन्टको प्रक्रियाको पनि एउटा वाटरसेड बन्न गइराखेको चाहिँ छ, जहाँबाट चाहिँ सृजित भएका आउँदै गरेका चाहिँ विभिन्न स्ट्रिमहरूलाई अन्ततः नेसनल युनिटी फोस्टर गर्ने चाहिँ एउटा प्रवाहमा एकत्रित गर्नुपर्दछ र त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो हिस्टोरिकल रेस्पोन्सिबिलिटी काङ्ग्रेसको काँधमा छ। काङ्ग्रेसलाई भाग्ने सुविधा चाहिँ छैन। जतिसुकै प्रहार आफूमाथि होस्, जतिसुकै आक्रमण काङ्ग्रेसमाथि होस्, काङ्ग्रेसले यस्तो आक्रमण शताब्दीौँ अगाडिदेखि, झन्डै एक शताब्दीको काङ्ग्रेसको जीवन हुन आँट्दैछ। 80 वर्षको चाहिँ काङ्ग्रेसको चाहिँ साङ्गठनिक चाहिँ जीवनमा हामीले यस्ता प्रहारहरू धेरैचोटि बेहोरेको चाहिँ छ। राणा शासनकालमा, राजाका चाहिँ शासनकालमा, माओवादी द्वन्द्वको बेलामा र अहिले अस्थिरताको यो परिदृश्यमा पनि अघि कमला थापाजीले बयान गर्नुभएको चाहिँ यो परिस्थितिमा पनि हामीहरूले चाहिँ प्रहारहरू बेहोरेको चाहिँ छौँ। तर काङ्ग्रेसको चाहिँ जेनेटिक यसको हिस्टोरिसिटी चाहिँ के छ भनेदेखि हामीले चाहिँ नयाँ युगको, नयाँ पुस्ताको, नयाँ चेतना, यसको कर्तव्य, देशलाई परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने दायित्वलाई हामीहरूले चाहिँ बुझेको छैनौँ। बीपी कोइराला र गणेश मानजी काङ्ग्रेस निर्माण गर्दा 32 वर्षको उमेरको हाराहारीको वरिपरि हुनुहुन्थ्यो। आज 49 वर्षको उमेरको चाहिँ काङ्ग्रेसको सभापतिले नेपाली काङ्ग्रेसलाई नेतृत्व गरे राख्दा सारा देश एस्योर्ड हुनुपर्ने चाहिँ अवस्था हो भन्ने मलाई लाग्छ। किनभनेदेखि काङ्ग्रेसको इतिहास र यसको अतीत कस्तो छ भने 32 वर्षको एउटा युवाले काङ्ग्रेस पार्टीको निर्माण गर्यो। गणेश मानजी र बीपीको चाहिँ उमेर समूह 32 वर्षको वरिपरि चाहिँ थियो 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस निर्माण गर्दा। अझ कृष्णप्रसाद कोइराला र गिरिजाबाबु त अझ झन्डै एक दशक चाहिँ कान्छो हुनुहुन्थ्यो। जेनजी पुस्ताको चाहिँ युवाले चाहिँ बनाएको यो चाहिँ काङ्ग्रेस। त्यसैले काङ्ग्रेसले चाहिँ आफ्नो इतिहासमा, आफ्नो अतीतमा भएको चाहिँ यो चेतनाको बोधलाई कहिले पनि विस्मृत गर्न चाहिँ मिल्दैन र चाहिँ नयाँ उत्साहका साथ अहिले देशमा चाहिँ भइराखेको चाहिँ चुनौतीलाई सामना गर्ने चाहिँ अभिभारा काङ्ग्रेसले चाहिँ वहन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। मैले हाम्रो सभापतिजीले काङ्ग्रेस चाहिँ बदलियो, काङ्ग्रेस चाहिँ हामी बदलियौँ र अब देश बदल्छौँ भन्दै गरेको कुरा म सुन्छु। म आज यो विषयमा पनि म प्रवेश गर्न चाहन्छु र अलिकति यसलाई विस्तारमा व्याख्या गर्ने म अनुमति चाहन्छु। काङ्ग्रेस चाहिँ अहिले मैले भने यो परिवर्तनको नयाँ युगको नयाँ चेतनाको ध्वजा बोक्नका निम्ति यो जिम्मेवारी काङ्ग्रेसले चाहिँ वहन गर्नुपर्दछ भन्दा के काङ्ग्रेस साँच्चै बदलिएको हो त भन्ने प्रश्न आज मतदाताहरूका माझमा तपाईँहरूको माध्यमबाट पनि म लिएर जान चाहन्छु। आज सिङ्गो देशले यो विषयलाई बहस गर्नुपर्दछ। अहिले मेरो चिन्ता के हो भनेदेखि यो चुनाव मुद्दामा आधारित भएर चाहिँ लडिराखिएको चाहिँ छैन, भावुकतामा बगेरै चाहिँ यो देशको चाहिँ चुनाव भइराखेको चाहिँ छ। इस्यु बेस्ड चाहिँ पोलिटिकल डिबेट चाहिँ भइराखेको चाहिँ छैन। अत्यधिक चाहिँ उत्तेजनामा अत्यधिक आक्रोशमा, अत्यधिक घृणा ओकलेर एउटा व्यक्तिका प्रति चाहिँ विष वमन गर्ने अनि अर्कोतर्फ एउटा व्यक्तिको देवत्वकरण गर्ने, देवता बनाउने ढङ्गले चाहिँ चुनाव भइराखेको छ। देशको समस्याहरू एकातिर छ, तर चुनावको मुड र चुनावको विषयवस्तु चाहिँ सर्वथा अर्को बाटोमा चाहिँ गइराखेको चाहिँ छ। देश चाहिँ घाइते भएर लडेको चाहिँ छ। सुशासनको चाहिँ माग, भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ देश फसेको छ, बिगबिगमा देश फसेको छ भन्ने चिन्ता र बहस आम जनताको माझमा चाहिँ छ। कसरी चाहिँ देशलाई चाहिँ यो दलदलबाट चाहिँ निकाल्ने भन्ने चाहिँ बहस अगाडि बढिराखेको चाहिँ छैन। आर्थिक दृष्टिकोणले देश सङ्कटको भुमरीमा फस्दै गइराखेको चाहिँ छ। सरकारसँग पैसा छ, सरकारसँग पुँजी छ, तर त्यसलाई खर्च गर्न सक्ने सामर्थ्य सरकारको झन्झन कमजोर हुँदै गइराखेको छ। हाम्रो ब्याङ्किङ सिस्टममा खरबौँको रकम थुप्रिएर बसेको छ, तर यो रकमलाई कृषिको आधुनिकीकरण गर्नका निम्ति, कृषि क्षेत्रलाई रूपान्तरण गर्नका निम्ति, उद्योगमा व्यापारमा लगानी गर्नका निम्ति र नेपालको निम्ति अनन्त सम्भावना भएको ऊर्जाको क्षेत्रमा लगानी गर्नको निम्ति, पूर्वाधार निर्माण गर्नका निम्ति, पर्यटन क्षेत्रको चाहिँ आमूल परिवर्तन गर्नका निम्ति, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा एउटा व्यापक परिवर्तनको आधारशिला राख्नका निम्ति पैसाहरू खर्च हुन सकिराखेका चाहिँ छैनन्। उद्यमशीलतालाई आमन्त्रण छैन, त्यो जाँगर छैन, त्यो आत्मविश्वास छैन। कसले यो घाइते बनेर लडेको देशलाई सुमसुमाएर उठाउँछ? यो काम काङ्ग्रेसले गर्नुपर्दछ। काङ्ग्रेसले क्याटलिस्टको भूमिका निर्वाह गर्नुपर्दछ। अरू सबै कुरा छोडिदिनुहोस्, काङ्ग्रेसको आँखामा यो सत्य हो, हामी सत्तामा जान चाहन्छौँ र सत्तामा गएर चाहिँ परिवर्तनको चाहिँ यो धारालाई प्रतिनिधित्व हामी गर्न चाहन्छौँ। तर हाम्रो आँखा सत्तामा मात्र छैन, हामी हाम्रो आँखालाई देशका चाहिँ मूलभूत मुद्दाहरूमा केन्द्रित गर्न चाहिँ चाहन्छौँ। सत्तामा रहनु नरहनु काङ्ग्रेसको जीवनलाई हेर्ने अध्येताहरूले चाहिँ बुझ्नुहुन्छ यो कुरा भन्ने मलाई लाग्छ कि काङ्ग्रेस सधैँ सत्तामा बसेको चाहिँ छैन। काङ्ग्रेसको औचित्य र यसको सान्दर्भिकता सत्ताभन्दा बाहिर रहँदा पनि उत्तिकै रहेको चाहिँ छ। लामो समयसम्म काङ्ग्रेस सत्तामा नभएको पार्टी पनि हो। काङ्ग्रेसको चाहिँ निर्माण, यसले चाहिँ गरेको आन्दोलनको चाहिँ अगुवाईको पृष्ठभूमि हामीले हेऱ्यौँ भनेदेखि सत्ता काङ्ग्रेसको निम्ति गौण कुरा भएको चाहिँ छ। देशको सामर्थ्य, देशको सम्भावना, देशको भविष्य, देशको एकता, सारा देशलाई एकजुट बनाएर राख्ने, देशको राष्ट्रिय अस्मिताको रक्षा काङ्ग्रेसको चाहिँ सबैभन्दा महत्त्वपूर्ण मुद्दा बनेको चाहिँ छ। यो कुरालाई अनुभूत गरेर काङ्ग्रेस बदलिनु पर्ने परिस्थिति बनेको हो। काङ्ग्रेस यो कुराको निम्ति बदलिने हो र यो काङ्ग्रेस बदलिएको चाहिँ छ। काङ्ग्रेस एकान्तमा गुमसुम एउटा कोठामा व्यक्ति फेरेर नेता बदलिएर बदलिएको मात्रै होइन। काङ्ग्रेसले हल्ला गरेर काङ्ग्रेसभित्रका तीन पुस्ताका माझमा इन्टरजेनेरेसनल तपाईँलाई कन्फ्लिक्ट भएर, द्वन्द्व भएर, बहस भएर, विचारहरूको आदान प्रदान भएर कुन बाटो उपयुक्त हुन्छ भनेर चाहिँ विशेष महाधिवेशनको माध्यमबाट काङ्ग्रेसको नेतृत्व परिवर्तन भएको हो। त्यसैले यो गुमसुम एकान्त कोठामा चाहिँ परिवर्तित भएको नेतृत्व होइन। यो हल्ला खल्ला गरेर सारा देशले सुन्ने गरी मेचीदेखि महाकालीसम्मका काङ्ग्रेस जनहरूलाई काठमाडौँमा आमन्त्रण गरेर देशभरिका काङ्ग्रेस जनहरूले, नेपाली जनताले काङ्ग्रेसभित्रको यो हलचलको साक्षी भएर चाहिँ काङ्ग्रेसको नेतृत्व चाहिँ परिवर्तन भएको छ। गगन थापा मात्रै उदाएको होइन काङ्ग्रेस सभापति बनेर, एउटा युवा पुस्ताको सिङ्गो पङ्क्ति जहाँ चाहिँ गगन थापादेखि लिएर सचिन तिम्सिना जस्तो युवा पुस्ताको व्यक्ति, विश्वप्रकाशदेखि गुरु घिमिरेदेखि प्रदीप पौडेल जस्ता युवा पुस्ताहरूको चाहिँ एउटा पङ्क्ति राष्ट्रिय राजनीतिमा आज दायित्व बोक्नका निम्ति हामी उभिन्छौँ भनेर चाहिँ आउनुभएको छ। यो पुँजी हो नेपाली राजनीतिको। युवाहरूको जबरजस्त हस्तक्षेप र प्रवेश नेपाली राजनीतिको पुँजी हो। यो प्रक्रिया कम्प्लिट भएको छैन। म आज तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्रक्रियालाई कम्प्लिसनतर्फ लिएर जानका निम्ति मद्दत गर्नुहोस्। आज काङ्ग्रेसलाई तपाईँ प्रोफेसनल्सहरूको मद्दत चाहिएको छ। यो प्रक्रियालाई कम्प्लिट गर्नका निम्ति यसलाई अधुरो नछोड्नुहोस्।
यसलाई तपाईँहरूले हात समाएर चाहिँ डोर्याउनु पर्दछ। यो बहस गर्नुहोस्, भावनामा यो चुनाव हुन नदिनुहोस्, एजेन्डामा चाहिँ यो चुनावलाई ड्र्याग गर्नुहोस्। मैले अहिले एकैछिन महाधिवेशनको त्यो मञ्चबाट आज मैले पहिलोचोटि मेरो सभापतिसँग कुरा गर्ने, भेट्ने र छुने मैले मौका पाएँ। यो छोटो अवधिमा पनि मैले उहाँलाई चाहिँ भने, ड्र्याग गर्नुहोस्, तपाईँसँग यो सक्षमता चाहिँ छ। इस्युमा बहसलाई लिएर आउनुहोस्। तपाईँ जुन ठाउँमा चुनाव लड्न जानुभएको छ सभापतिज्यू, मधेसको त्यो क्षेत्र, मधेस भनेर म 8वटा जिल्लाको चाहिँ त्यो मधेस प्रदेश मात्रै म भनिराखेको चाहिँ छैन, सिङ्गो तराई र मधेसको क्षेत्र जहाँ देशको जनसङ्ख्याको आधा हिस्सा बस्छ, त्यो भूगोलको त्यो क्षेत्र आज गम्भीर वातावरणीय सङ्कटतर्फ जाँदैछ। पानीको हाहाकार बेहोरी राखेको छ। हरेक सिजनमा तराई र मधेसको क्षेत्रमा खानेपानीको हाहाकार छ, सिँचाइको निम्ति पानीको हाहाकार छ। यो मुद्दामा तपाईँले बालेनजीसँग बहस गर्नुपर्दछ, यो मुद्दामा तपाईँले ओलीजीसँग बहस गर्नुपर्दछ। यो मुद्दालाई सेन्टर स्टेजमा ल्याउनका निम्ति तपाईँ प्रबुद्ध साथीहरूले मद्दत गर्नुपर्दछ। चुनाव भावुकतामा लड्ने, भावुकतामा लड्दा दासत्वको बन्धनमा पर्छ देशको जनमत। भावुकतामा आँखा चिम्लिन्छ मान्छेले, यथार्थ के हो, कोर एजेन्डा के हो, कोर इस्यु के हो, त्यो कुराबाट चाहिँ देशको ध्यान हट्छ। कसैका प्रति घृणा विषवमन गरेर कसैलाई देवता बनाएर चुनाव लडियो भनेदेखि हामी कोर मुद्दाबाट चाहिँ टाढा जान्छौँ। त्यसैले मैले अघि एकैछिनको समयमा पनि मैले हाम्रो सभापतिजीलाई भने कि कोर एजेन्डातर्फ आफ्नो प्रस्तुति र आफ्नो चाहिँ जनतासँगको अपिललाई पनि कोर एजेन्डातर्फ ल्याउने चेष्टा गर्नुपर्दछ। मधेसको जनताले गगन थापाबाट के आशा गर्ने? मधेस अन्नको भण्डार, आज कृषि उत्पादन तलमाथि भइराखेको छैन। अघि चाहिँ कमला थापाजीले भन्दै हुनुहुन्छ, हामी 60-70 अर्बको खर्बको कति हामी चाहिँ आयात गर्दै चाहिँ छौँ। एग्रेरियन चाहिँ हाम्रो इम्पोर्ट हाम्रो चाहिँ नागिराखेको चाहिँ छ सीमा, फलफुल भन्नुहोस्, तरकारी भन्नुहोस्, अन्न भन्नुहोस्, अरू चाहिँ कृषिजन्य चाहिँ पदार्थहरू, वन जङ्गल सम्पदामा चाहिँ धनी देश हाम्रो देशका चाहिँ बहुमूल्य काठहरू चाहिँ वन सम्पदाहरू कुहिएर गइराखेको चाहिँ छ, नाश भएर गइराखेको छ। हामी मलेसियाबाट चाहिँ इम्पोर्ट गर्छौँ, हामी इन्डोनेसियाबाट चाहिँ इम्पोर्ट गर्दैछौँ काठ, हामी चिनबाट चाहिँ काठका चाहिँ पदार्थहरू चाहिँ इम्पोर्ट हामी गरिराखेको चाहिँ छ। नेपालसँग यो वन सम्पदालाई उपयोग गर्ने वैज्ञानिक दृष्टिकोण भयो भनेदेखि यो रिन्युएबल चाहिँ इनर्जीको स्रोत, यो वन सम्पदाबाट चाहिँ नेपाल समृद्धितर्फ चाहिँ जान सक्दछ। यहाँ चाहिँ एउटा कल्पनाशील राजनीतिक कर्मीको चाहिँ कल्पनाशीलता चाहिन्छ, भिजन चाहिँ चाहिन्छ र तपाईँ प्रोफेसनल्सहरूको चाहिँ सहयोग चाहिँ चाहिन्छ। छोटो अवधिमा नेपालको चाहिँ कायाकल्प हुन सक्दछ। हाम्रो चाहिँ वन सम्पदाको वैज्ञानिक चाहिँ व्यवस्थापन हामीले गर्न सक्यौँ। हामीले चाहिँ निजी क्षेत्रमा वन लगाउन, निजी वनको अवधारणालाई, कृषि वनको अवधारणालाई हामीले अगाडि बढाउन सक्यौँ। अर्बन फरेस्ट्रीको अवधारणालाई हामीले अगाडि बढाउन सक्यौँ। हाइटेक नर्सरीदेखि लिएर निजी वनबाट उत्पादन हुने चाहिँ काठहरू, काठमा चाहिँ आधारित चाहिँ उद्योगहरू, त्यसलाई निर्यात गर्न सक्ने चाहिँ सम्भावनाहरू र अहिले भइराखेको चाहिँ इम्पोर्टलाई कन्ट्रोल गर्न सक्ने, इम्पोर्ट सब्सटिट्युट गर्न सक्ने प्रक्रियाले मात्रै अरबौँको चाहिँ रकमको रक्षा र चाहिँ निकासीबाट चाहिँ आर्जन हुन सक्ने चाहिँ सम्भावना छ, खरबौँको चाहिँ सम्भावना चाहिँ छ। यो मधेस क्षेत्रको चाहिँ पुँजी र समृद्धि हो। मैले अघि चुरे क्षेत्रको कुरा गरेँ। बडो गम्भीर भएर, संवेदनशील भएर सारा देशले सुनोस् भन्ने म चाहन्छु। चुरे क्षेत्रको संवेदनशीलतालाई यतिखेर एड्रेस गर्न सक्ने कल्पनाशील नेतृत्व अगाडि सरेन भनेदेखि चाहिँ नि गम्भीर वातावरणीय सङ्कटतर्फ देश गइराखेको चाहिँ छ। यो ढकढकाइराखेको चाहिँ छ, हाम्रो चाहिँ नि ढोकामा नक गरिराखेको छ यो वातावरणीय सङ्कटले। त्यसैले मेरो आग्रह छ, चुरे संरक्षणको एजेन्डामा यो देशको चाहिँ चुनाव, यसचोटिको चुनाव मधेसमा चाहिँ चुनावको चाहिँ बहस हुनुपर्दछ।
त्यही चुरेको क्षेत्रबाट चाहिँ मधेसको कायाकल्प हुन सक्ने जुन ठाउँमा आज तपाईँ चुनाव लडिराख्नु भएको चाहिँ सुनकोसीको पानी मरिनमा चाहिँ खसाएर झन्डै 1 लाख 1.25 लाख हेक्टर जमिनमा सिँचाइ हुन सक्ने 5वटा जिल्ला तपाईँको चाहिँ सर्लाही, तपाईँको महोत्तरी, धनुषा, रौतहट र बारासम्म बागमतीको चाहिँ सिँचाइ प्रक्रियालाई चाहिँ 5वटा जिल्लामा थप 1.25 लाख हेक्टर जमिनमा सिँचाइ हुन सक्ने सम्भावना त्यो अहिले तपाईँ चुनाव लड्दा लड्दै त्यो चाहिँ परियोजना आज स्थगित हुने ठाउँमा चाहिँ पुगेको चाहिँ छ। त्यो स्थगित भएको चाहिँ छ, त्यसको ठेक्का तोडिएको छ, 2 वर्ष चाहिँ पछाडि धकेलिन्छ कि भन्ने चिन्ता छ। खोइ यो मुद्दामा चाहिँ मधेसमा चुनाव लड्ने मानिसहरूले चाहिँ बहस उठाएको मधेसको समृद्धिको एउटा त्यो ठोस आधार हुन सक्दछ। सुनकोसीको अर्को चाहिँ मुहानबाट तावा खोलामा पानी ल्याउन सक्यो र कमलामा त्यो पानी बग्यो भनेदेखि सिराहादेखि सप्तरीसम्म मधेसको 8वटै जिल्लामा 12 महिना चाहिँ पानी बग्न सक्ने र चाहिँ अन्नको भण्डार फेरि चाहिँ मधेसले त्यो आफ्नो परिचय पाउन सक्ने सम्भावना छ। खोइ यो विषयमा चाहिँ यो चुनावमा चाहिँ बहस भइराखेको चाहिँ छ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज जनकपुरमा तपाईँ काङ्ग्रेसको घोषणापत्र प्रस्तुत गर्न जाँदा एउटा यस्तो जनकपुर जहाँ चाहिँ रामचरित मानसमा चाहिँ एउटा दोहा पनि आउँछ, पुर रम्यता राम जब देखी हर्षे अनुज सहित विशेषी भन्ने। जनकपुरको चाहिँ रम्यता, त्यसका तालहरू, त्यसको रुखहरू, वनहरू, त्यसका चाहिँ पानीहरूको चाहिँ प्राचुर्य चाहिँ देखेर रामचरित मानसमा चाहिँ गोस्वामी तुलसीदासले गर्नुभएको वर्णन चाहिँ छ। त्यस्तो जनकपुर, त्यो जनकपुरको चाहिँ बटेश्वर भन्ने क्षेत्र, लक्ष्मीनिया, त्यहाँ चाहिँ पानी आउँदैन। ती माथि सिन्धुली डाँडाको चाहिँ तलतिरपट्टि चाहिँ सिर्थौलीमा चाहिँ पानी पिउन नपाएर मान्छेको चाहिँ हाहाकार भएको समाचार मैले पढेको चाहिँ छु। देशको प्रधानमन्त्री भएको व्यक्ति प्रचण्डजी जुन ठाउँबाट चुनाव लड्नुभयो, सिराहाका ती गाउँमा पिउने पानी नपाएर गाउँका गाउँ मानिसहरू बसाइँ सरेर चाहिँ जानुपर्ने फोर्स्ड माइग्रेसनको चाहिँ परिस्थितिमा जनताहरू परेको चाहिँ हामीले चाहिँ सुनेको चाहिँ छ। त्यसैले यस्तो मुद्दामा बहस होस् अगाडि भन्ने म चाहन्छु। हाम्रो सभापतिजीको हवाईजहाज जानुपर्ने चाहिँ छ जनकपुर, धेरै ढिलो नहुने गरी मेरो कुरा सिद्ध्याउने म प्रयत्न गर्दैछु। काङ्ग्रेस बदलियो भन्ने कुरा मैले भने, काङ्ग्रेसको नेतृत्व चाहिँ बदलियो। गगन थापा नेपाली काङ्ग्रेस पार्टीको सभापति चाहिँ हुनुभयो मात्रै होइन, बडो हल्ला खल्ला गरेर चाहिँ काङ्ग्रेस बदलिएको छ। देश र जनताले सुन्ने गरी, काङ्ग्रेसको 3 पुस्तामा टकराहट हुने गरी, यसलाई नकारात्मक अर्थमा म भन्दिनँ, तर के छ भनेदेखि यो पछाडिसम्म मान्छेले चाहिँ यसलाई सम्झनेछन् कि एउटा नयाँ पुस्ताको चाहिँ नयाँ चेतना र नयाँ नेतृत्वको आगमनलाई निषेध गर्नु हुँदैन। महाभारतको त्यो लडाइँ म सम्झन्छु, भीष्म पितामह जस्तो चाहिँ महारथी, द्रोणाचार्य जस्तो महारथी, एक्लै एक्लै उनीहरूको हातमा चाहिँ हतियार रहन्जेलसम्म कसैले परास्त गर्न नसक्ने महारथीहरू चाहिँ कौरवको चाहिँ अधर्मी शासनको पक्षमा उभिँदा त्यो चुनाव कौरवहरूले हारे र नयाँ पुस्ताको चाहिँ बाटो छेक्ने प्रयत्न गर्दा त्यो पराजय कौरवले चाहिँ बेहोर्नु पर्यो। त्यसैले इतिहासबाट चाहिँ हाम्रो पौराणिक चाहिँ दस्तावेजहरूबाट सिक्नुपर्ने कुरा पनि यो हो। नीति बदलियो भन्ने काङ्ग्रेसको चाहिँ चर्चा चाहिँ छ। सभापतिजी, नीति बदलिएकै हो, धन्यवाद छ। एउटा कुरूप सत्ता राजनीतिमा काङ्ग्रेसलाई चाहिँ गुम्साउने ढङ्गको जुन नीति छ, त्यो नीतिबाट चाहिँ काङ्ग्रेस चाहिँ एउटा खुला स्वच्छ प्रदूषण मुक्त राजनीतिमा स्वच्छ प्रतिस्पर्धाको राजनीतिमा फर्किएको चाहिँ छ। दलीय गठबन्धनको प्रदूषणबाट सत्ता राजनीतिमा चाहिँ केन्द्रित भइराखेको चाहिँ प्रदूषित राजनीतिबाट चाहिँ काङ्ग्रेस चाहिँ नीतिगत परिवर्तन गरेर चाहिँ फर्किएको चाहिँ छ। दलहरूका बीच सहकार्य र प्रतिस्पर्धाको लागि सीमा तोकिएको चाहिँ थियो, सीमा रेखा कोरिएको चाहिँ थियो। यो डेमोक्रेसीको चाहिँ एउटा फन्डामेन्टल चयन गर्न पाउने चाहिँ धेरै विकल्पहरूमध्ये चयन गर्न पाउने जनताको अधिकारको सङ्कुचन हामीबाट जानी नजानी चाहिँ भएको चाहिँ थियो। जब हामी गठबन्धनमा प्रवेश गर्दैथ्यौँ, काङ्ग्रेसका निम्ति जनताका निम्ति चाहिँ चुनावमा विकल्पहरू चाहिँ साँगुरिएका थिए। काङ्ग्रेस जस्तो पार्टीले यस्तो गल्ती गर्न मिल्छ? म जुन बेला काङ्ग्रेसको कार्य समितिमा चाहिँ थिएँ, मैले यो कुरा चाहिँ बडो गम्भीरतापूर्वक चाहिँ उठाएँ। एक दिनको कार्य समितिको बैठक स्थगित भयो मैले उठाएको मुद्दाका कारणले। सभापतिजीको एक्लो निर्णयले गठबन्धनतर्फ जाने माओवादीसँग गठबन्धनको निर्णय गर्नु। मैले भने सभापतिज्यू, तपाईँलाई यो अधिकार छ, काङ्ग्रेसको विधानले त्यसो गर्न दिन्छ। जबसम्म काङ्ग्रेसले चाहिँ नीतिगत तवरले यो निर्णय गर्दैन, तपाईँलाई कसरी अधिकार प्राप्त भयो माओवादीसँग गठबन्धन गर्छु भनेर चाहिँ जनताका माझमा भन्ने। त्यो दिनको पार्टीको बैठक स्थगित भएको म सम्झिन्छु। भोलिपल्ट उहाँसँग बहुमत थियो, बहुमतले निर्णय गरेर गठबन्धनतर्फ जानुभयो। धन्यवाद सभापतिजी, नयाँ सभापतिजी। हामीले साँगुरिएको जनताको विकल्पलाई चाहिँ आज फुकाएको चाहिँ छु। यो नीति बदलिने चाहिँ प्रक्रियाले चाहिँ जनताको चाहिँ को फन्डामेन्टल चाहिँ अधिकार जुन हो, चयन गर्ने विकल्पहरूमध्येको सबैभन्दा उचित विकल्प चयन गर्ने अधिकारतर्फ चाहिँ हामी फर्किएको चाहिँ छु। काङ्ग्रेसको यो नीतिगत निर्णयको परिवर्तनको पृष्ठभूमिमा एउटा इमान म देखिराखेको छु, एउटा नैतिकता छ। यो नैतिकताको रक्षा गर्नका निम्ति तपाईँ प्रोफेसनल्सहरूले काङ्ग्रेसलाई आशीर्वाद दिनुपर्दछ। यसलाई सोच्नुहोस् यसका बारेमा। यो चाहिँ चान्चुने कुरा चाहिँ होइन, एउटा चाहिँ गहिरो इमानबाट, नैतिकताबाट यो नीतिगत चाहिँ परिवर्तन भएको छ। सत्ताको सुख थियो, यो सुख चाहिँ गगन थापाले पनि र उहाँको चाहिँ पुस्ताको अरू साथीहरूले पनि प्रयोग गर्न सक्नुहुन्थ्यो होला, सजिलो बाटो सत्तामा जानका निम्ति। तर आज हामी जोखिम उठाउनका निम्ति तयार भएको ठाउँमा आएको छौँ। सत्ता हामीलाई प्राप्त नहुन पनि सक्छ, प्राप्त हुन पनि सक्दछ। म आशावादिताको आँखाबाट पनि म हेर्छु, तर नहुन पनि सक्दछ। तर हामी इमानको राजनीति र नैतिकताको राजनीति, स्वच्छ प्रदूषण मुक्त राजनीतितर्फ देशलाई लैजाने नीतिगत परिवर्तन हामीहरूले गर्यौँ भन्ने कुरा। काङ्ग्रेसको सोच बदलिएको चाहिँ छ। के हो यो सोच बदलिने भन्ने कुरा? आफ्नो वरिपरि भइराखेको घटनालाई बुझ्ने, यसलाई त्यसको प्रपर कन्टेक्स्टमा बुझ्ने सोच काङ्ग्रेसको चाहिँ बदलिएको चाहिँ छ। काङ्ग्रेसले चाहिँ जेनजी आन्दोलनलाई कसरी बुझ्यो? काङ्ग्रेसले चाहिँ जेनजी आन्दोलनलाई बुझ्दा अघि मैले भनेको जस्तो बीपी कोइरालाको तस्बिर काङ्ग्रेसको चाहिँ नेतृत्वको दिमागमा चाहिँ आएको हुनुपर्दछ। गणेश मान्जीको तस्बिर र उहाँहरूभन्दा झन्डै एक दशक कान्छा कृष्णप्रसाद भट्टराई र गिरिजाबाबुको तस्बिर पनि आएको हुनुपर्दछ। त्यो उमेर समूहमा काङ्ग्रेस हाँक्नका निम्ति तयार भएको पुस्तालाई सम्झिएर जेनजी आन्दोलनमा अभिव्यक्त भएको युवाहरूको ऊर्जालाई, जाँगरलाई, देश बदल्ने सोच र सङ्कल्पलाई काङ्ग्रेसले बुझेको यो सोच परिवर्तनको चाहिँ सबैभन्दा ठुलो सङ्केत हो। यसले आफ्नो अतीततर्फ पनि दृष्टिपात गरेको चाहिँ हो। उमेर चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेन रहेछ राजनीतिमा। सबैभन्दा महत्त्वपूर्ण कुरा सङ्कल्प रहेछ। देश बदल्ने हुटहुटी र चाहना सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। जनताको अगाडि इमान र नैतिकता राखेर उभिन सक्ने चेतना र सामर्थ्य चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेछ। काङ्ग्रेसको सोच बदलिएको यो मेरो निम्ति सबैभन्दा ठुलो यो प्रमाण चाहिँ थियो। काङ्ग्रेसको चाहिँ सङ्कल्प पनि बदलियो भन्ने चाहिँ मलाई लाग्छ। काङ्ग्रेसको सङ्कल्पको केन्द्रबिन्दुमा निर्वाचन पछिको सरकार मात्र चाहिँ छैन, निर्वाचन पछिको सरकार मात्र हुनु हुँदैन पनि भन्न चाहिँ म चाहन्छु। त्यसैले भोलिको चाहिँ सरकार कस्तो हुन्छ, भोलिको शासन कस्तो हुन्छ, भोलिको सुशासन कस्तो हुन्छ, भोलिको चाहिँ अर्थतन्त्रका समस्याहरूलाई समाधान गर्ने विकल्पहरू के हुन सक्दछ, हाम्रो समाजमा चाहिँ बढिराखेको चाहिँ विभाजनलाई यसलाई समाधान गर्न सक्ने, यसलाई रिकन्साइल गर्न सक्ने, यसलाई एकत्रित गर्न सक्ने एकताको भावनामा त्यो चाहिँ सङ्कल्पसहित त्यो बदलिएको चाहिँ सङ्कल्प काङ्ग्रेसको चाहिँ यो परिवर्तनको चाहिँ अनुभूत गराउने एउटा पाटो हो भन्ने चाहिँ मलाई लाग्छ। म अहिले सम्झन्छु बीपी र गणेश मान्जी 33 सालमा नेपाल फर्कँदै गर्दा बीपीले जारी गरेको एउटा अपिलमा एउटा हिस्सा चाहिँ छ।
उहाँले नेपालको त्यस बेलाको चाहिँ परिस्थितिको चाहिँ बडो सटिक मूल्याङ्कन गर्नुभएको छ। देश चाहिँ एउटा अस्तित्वको सङ्कटमा छ भन्ने बीपीको धारणा चाहिँ थियो र त्यो अस्तित्वको सङ्कटबाट देशलाई जोगाउनका निम्ति हाम्रो निजी जीवनका सारा सङ्कटहरू गौण हुन्। हामी यतिखेर चाहिँ नेपाल फर्कनु पर्छ तर देशका सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा उभ्याउने यत्न गर्नुपर्दछ भनेर चाहिँ बीपी र गणेश मान्जी साथीहरूसहित चाहिँ नेपाल फर्किनु भयो। त्यो बेलामा बीपीले भन्नुभयो, आज देशमा स्वार्थपरायणता, साम्प्रदायिकता, व्यक्तिवादी मनोवृत्ति र विदेशपट्टि आमुख हुने प्रवृत्तिको बोलबाला छ। यो बीपीको भाषा, यो बीपीको लाइन उहाँले लेख्नुभयो। आज हामी करिब करिब त्यही परिस्थितिमा चाहिँ छौँ। आज पनि देशमा जातीय आधारमा राजनीति गर्ने चाहिँ चेष्टा भइराखेको छ। साम्प्रदायिकताको अंश पुट आज पनि चाहिँ छ। आज पनि चाहिँ स्वार्थपरायण चाहिँ समाज बनाउने चाहिँ चेष्टा भइराखेको चाहिँ छ। साँगुरो स्वार्थमा चाहिँ देशको चाहिँ शासन प्रबन्धलाई चाहिँ जाक्ने प्रयत्न भइराखेको चाहिँ छ। आज व्यक्तिवादी मनोवृत्ति, अघि मैले भने व्यक्तिको देवत्वकरण र राक्षसीकरण गर्ने प्रतिस्पर्धा अहिले चाहिँ चलिराखेको चाहिँ छ र विदेशपट्टि आमुख हुने, राष्ट्रिय शक्ति, राष्ट्रिय धैर्य, राष्ट्रिय चेतना कमजोर बन्ने र हामीलाई चाहिँ त्यहाँबाट चाहिँ आघात पुग्ने सम्भावना चाहिँ प्रबल बन्दै गइराखेको चाहिँ अवस्था चाहिँ छ। यो परिस्थितिबाट देशलाई बाहिर निकाल्नका निम्ति नेपाली काङ्ग्रेसले चाहिँ सङ्कल्प गर्नुपर्ने चाहिँ छ। हामी सुशासनको कुरा गर्दै चाहिँ छौँ। हामी चाहिँ हाम्रो शासन व्यवस्थामा आमूल परिवर्तनको कुरा गर्दैछौँ। हाम्रो डेलिभरी सिस्टमलाई परिवर्तन गर्ने कुरा गर्दै छौँ। के हो त त्यसको आधार? त्यसको आधार फाइनेन्सियल डिसिप्लिन हो, त्यसको आधार इफिसियन्सी हो। मेरिटोक्रेसीको आधारमा चाहिँ योग्य मानिसहरू राजनीतिक पार्टीभित्र पनि प्रवेश गरून्, राज्यका अङ्गहरूमा पनि प्रवेश गरून्। इफिसियन्सीले चाहिँ तपाईँलाई चाहिँ यो परिवर्तनलाई सुनिश्चित गर्दछ। पारदर्शिता हो, ट्रान्सपरेन्सी हो, एकाउन्टेबिलिटी हो, फाइनेन्सियल डिसिप्लिन हो, सुशासनको यो कोर फन्डामेन्टल्सहरू हो। यो ल्याउनका निम्ति चाहिँ प्रोफेसनल्सहरूको चाहिँ उपस्थिति अनिवार्य चाहिँ छ। डिजिटल गभर्नेन्सतर्फ देशलाई नलगिकन कागजमा आधारित सूचनामा चाहिँ तपाईँ सरकारका सूचनाहरूलाई, सरकारका डेटालाई, तथ्याङ्कलाई ट्र्याक गर्न नसक्ने चाहिँ हाम्रो शासन प्रबन्ध चाहिँ छ। त्यसैले चाहिँ डिजिटल गभर्नेन्सको माध्यमबाट चाहिँ आम नेपाली जनताले सरकारको निर्णयलाई, सरकारको सूचनालाई, सरकारको चाहिँ तथ्याङ्कलाई चाहिँ ट्र्याक गर्न सक्ने चाहिँ शासन प्रबन्ध नहुन्जेलसम्म ठुलो कागजको चाहिँ फाइल राखेर चाहिँ त्यो भोलि आउनुहोस् पर्सि आउनुहोस् खोलेर चाहिँ हामीले चाहिँ खोजेर राख्नुपर्छ भनेर चाहिँ कागजको पोकामा चाहिँ नेपाली जनताको भविष्य र भाग्यलाई चाहिँ बन्दी राख्ने चाहिँ हाम्रो प्रशासन संयन्त्र जीवित राखेर चाहिँ हामी हाम्रो सुशासनको प्रत्याभूति गर्न सक्दैनौँ। यो बदल्ने उपाय चाहिँ के हो? यो बदल्नका निम्ति चाहिँ डिजिटल गभर्नेन्स, IT सेक्टरका प्रोफेसनल्सहरू चाहिँ कसरी पार्टीभित्र प्रवेश गर्नुहुन्छ, कसरी सरकारमा चाहिँ जानुहुन्छ र हाम्रो समग्र निर्णय प्रक्रिया इभिडेन्स बेस्ड कसरी बन्न सक्दछ, डेटामा आधारित कसरी बन्न सक्दछ। आज हाम्रो पोलिसी डिजाइन, चाहे त्यो इकोनोमीको क्षेत्रको चाहिँ होस्, हामीले प्लानिङ गर्दा होस्, भूमिजिकल हुन चाहिँ थाल्यो। मलाई अफसोस छ योभन्दा कि बितेका केही वर्षदेखि व्यक्तिको लहरबाजीमा चाहिँ तपाईँलाई चाहिँ नीतिहरू चाहिँ बन्न थालेको चाहिँ छन्। संस्थाहरू बलियो बनेका चाहिँ छैनन्। नीति बलियो बनाउने प्रयोजनको निम्ति संस्था बलियो बनाउनु भन्दा व्यक्ति बलियो बनाउनेपट्टि चाहिँ देश लागेको चाहिँ छ। त्यसैले हामीलाई इभिडेन्स बेस्ड चाहिँ पोलिसी डिजाइन गर्नका निम्ति हाम्रो अर्थतन्त्रमा चाहिँ गुणात्मक परिवर्तन, अघि चाहिँ हाम्रो साथीहरूले चाहिँ भन्नुभयो 48 सालदेखि हामीले आर्थिक सुधारको जुन एउटा कम्प्रिहेन्सिभ सुधारको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढायौँ, त्यो प्रक्रियालाई फेरि एकचोटि चाहिँ अगाडि बढाउनु पर्ने, अर्को जेनेरेसनको रिफर्मको प्रोसेसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। सभापतिजी, कुनै दुविधा नमानिकन यो चाहिँ निजी क्षेत्रको अग्रसरतामा निजी क्षेत्रलाई चाहिँ निजी क्षेत्रको उद्यमशीलतालाई प्रवर्धन गर्नका निम्ति काङ्ग्रेसले कुनै सङ्कोच मान्नुपर्ने कारण म देख्दिनँ। बितेका वर्षहरूमा हामीले धेरै सम्झौताहरू चाहिँ हामीले चाहिँ गऱ्यौँ। अब एउटा नयाँ फ्रेस मौका आएको छ, नयाँ इम्पेटेसन दिनुपर्ने हामीलाई चाहिँ अवसर चाहिँ आएको चाहिँ छ। यो मौका चुक्यो भनेदेखि नेपालका निम्ति फेरि दोहोऱ्याएर समय आउनेवाला चाहिँ छैन। अघि मैले भने हामी हिन्दुस्तानको समृद्धिले थिचिन्छौँ, हामी चीनको समृद्धिले चाहिँ हामी थिचिन्छौँ। अन्तर्राष्ट्रिय बजार र यो ग्लोबल फाइनेन्सियल र चाहिँ डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर जस्तो बन्दैछ, ट्रेड इन्फ्रास्ट्रक्चर जस्तो बन्दै चाहिँ छ, हामी त्यहाँबाट चाहिँ उछिटिएर किनारामा पुग्ने खतरा चाहिँ छ। त्यसैले इकोनोमिक सेक्टरमा चाहिँ एउटा ड्रामेटिक रिफर्मको निम्ति समय छैन, ड्रामेटिक रिफर्म को निम्ति चाहिँ दिल खोलेर नहिचकिचाइकन नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्नुहोस् भन्ने म चाहन्छु र निजी क्षेत्रको उद्यमशीलतालाई प्रवर्धन गर्नुहोस्। नीति बदलिनु पर्दछ, कानुन बदलिनु पर्दछ, संवैधानिक प्रबन्धलाई अझै सुदृढ गर्नुपर्दछ, त्यहाँ गर्नुहोस्। तर निजी क्षेत्रको उद्यमशीलतालाई अघि मैले भने ब्याङ्कमा पैसा छ, सरकारसँग पैसा छ, सरकारसँग चाहिँ खर्च गर्न सक्ने चाहिँ क्षमता चाहिँ छैन। हामीलाई इफिसियन्ट चाहिँ प्रोजेक्ट म्यानेजरहरू, इन्जिनियरहरू चाहिँ हामीलाई चाहिँ चाहिएको चाहिँ छ। उनीहरूको प्रवेशलाई चाहिँ सहज बनाउनुहोस्, सुगम बनाउनुहोस्। प्रशासन संयन्त्रमा चाहिँ हाम्रो पोलिसी डिजाइन इभिडेन्स बेस्ड होस्। यो कुराको निम्ति चाहिँ प्रोफेसनल्सहरूको इन्ट्री पार्टीमा पनि होस्, राजनीतिक पार्टीका नेताहरूले पनि आदर्शको भावुकतामा बीपी यसो भन्नुहुन्थ्यो भनेर चाहिँ बीपीको बेलाको समाजवाद, तर बीपीलाई साँच्चै समाजवाद बीपीको बुझ्ने मान्छेले चाहिँ बीपीको त्यो बिम्ब बुझ्दा चाहिँ पुग्छ, जसले चाहिँ डेभलपमेन्ट डिबेटमा आइराखेको परिवर्तनलाई बीपीले चाहिँ आजभन्दा 50 वर्ष अगाडि बीपीले चाहिँ विकासको एउटा मोडल प्रस्तावित गर्नुभयो। म नेपाली जनताको आम रहनसहनको स्तर मेरो जस्तो मध्यमवर्गीय परिवारको बनाउन चाहन्छु। के भन्नुभएको हो त्यो बीपीले? बीपीको समाजवादले के भनेको? इन्कम र इम्प्लोइमेन्टको चाहिँ अवसर इन्हान्स नगरिकन एउटा मध्यमवर्गीय परिवारको चाहिँ आय आर्जनको हैसियतमा देशका जनतालाई नपुर्याइकन समाजवाद आउँदैन। कसरी चाहिँ त्यो अवसर सिर्जना गर्ने भन्ने बीपीको चाहिँ अवधारणा चाहिँ। बीपीले चाहिँ मेरा छोराछोरी बिरामी पर्दा औषधि उपचार गर्न जान सकुन् भन्ने बीपीको परिकल्पना चाहिँ थियो। आज हाम्रो होल डेभलपमेन्ट डिबेटमा चाहिँ यो इम्फासिस सिफ्ट गरेको चाहिँ छ। एउटा जमाना चाहिँ थियो जब चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ केवल इकोनोमिक ग्रोथमा चाहिँ इम्फासिस चाहिँ दिन्थ्यो र 70s डिकेडमा आउँदा नआउँदा चाहिँ ह्युमन फेस भएको डेभलपमेन्टको चाहिँ बेसिक चाहिँ ह्युमन निड्सहरू पुरा गर्ने डेभलपमेन्ट डिबेट सिफ्ट गर्यो। बीपीले त्योभन्दा धेरै अगाडि चाहिँ भन्नुभयो कि मेरो छोराछोरी चाहिँ बिरामी पर्दा औषधि उपचार गर्न सक्ने हैसियतमा नेपाली जनता पुगुन्। बीपी स्वास्थ्य क्षेत्रको इन्फ्रास्ट्रक्चरमा आमूल परिवर्तन, गुणस्तरीय स्वास्थ्यको एक्सेस नेपाली जनतालाई पुगोस्। हामीले चाहिँ विकासलाई नाप्दा ग्रोथबाट मात्रै, आर्थिक विकासको दरबाट नाप्ने होइन, गरिब नेपाली जनताका छोराछोरीहरूले इलाज गर्न पाए कि पाएनन् भन्ने चाहिँ मापन गर्ने हाम्रो आधार बदलिनु पर्दछ। बीपीले भन्नुभयो मैले छोराछोरीलाई जसरी पढाउन सक्छु सबै नेपालीका छोराछोरीले पढ्न लेख्न पाउन् भन्ने बीपीको अवधारणा चाहिँ थियो। त्यो भनेको चाहिँ के हो? हामी शिक्षाको एभाइलेबिलिटी, यसको गुणस्तरीयता सारा नेपाली जनतालाई प्राप्त होस्, हरेक नेपाली युवाले शिक्षा हासिल गरेर, गुणस्तरीय शिक्षा हासिल गरेर चाहिँ अमेरिकाको युथसँग, हिन्दुस्तान र चीनको युथसँग कम्पिट गर्न सक्ने, युरोपको युथसँग कम्पिट गर्न सक्ने सामर्थ्य आफ्नो चाहिँ बनाउन सकोस्। त्यो परिस्थितिको चाहिँ बीपीले कल्पना गर्नुभएको थियो। गाई दुहुनो गाईको पोषणको मुद्दा चाहिँ छ बीपीको चाहिँ विचारधारामा। त्यसैले चाहिँ एउटा कम्प्लिट प्याकेज हामीले चाहिँ राज्यको चाहिँ भूमिकाबाट चाहिँ राज्यले कति नियन्त्रण गरेको छ अर्थतन्त्रलाई, त्यसबाट चाहिँ समाजवाद बुझ्ने र बुझाउने चेष्टा बीपीले कहिले पनि चाहिँ गर्नु भएन। यो अहिलेको युगको चाहिँ आवश्यकतालाई सम्बोधन गर्ने बिम्ब बीपीले चाहिँ प्रयोग गर्नुभयो। त्यो दिशातर्फ जानका निम्ति नेपालको अर्थतन्त्रको सबैभन्दा ठुलो खेलाडी, सबैभन्दा ठुलो हिस्सा ओगट्ने र त्यसमा काम गर्ने नेपालको प्राइभेट सेक्टरलाई प्रमोट नगरिकन नेपाल अगाडि बढ्न सक्दैन। सरकारका निम्ति केही पनि काम छैन भन्ने भाष्य निर्माण गर्न खोजिन्छ। हामीलाई चाहिँ आलोचना गर्ने साथीहरूले भन्नुहुन्छ कि यो चाहिँ काङ्ग्रेसका चाहिँ साथीहरूले सारा कुरा बजारलाई छोडिदिनु भयो, सारा कुरा निजी क्षेत्रलाई छोडिदिनु भयो, राज्यको भूमिकालाई मिनिमाइज गर्नुभयो। हामीले राज्यको भूमिकालाई मिनिमाइज गरेको चाहिँ होइन, हामीले राज्यको भूमिकालाई पुनर्परिभाषित गरेको चाहिँ हो। हामीले राज्यका वेस्टफुल रिसोर्सेसहरूलाई एकत्रित गरेर शिक्षाको क्षेत्रमा राज्यको भूमिका सघन गर्नुहोस्, ग्रामीण पूर्वाधार बनाउनका निम्ति राज्यको भूमिकालाई सघन चाहिँ गर्नुहोस्। स्वास्थ्य पूर्वाधार बनाउनका निम्ति राज्यको भूमिकालाई प्रखर बनाउनुहोस् भन्ने हो। राज्यको भूमिका छैन भन्ने होइन, राज्यको भूमिका जहिले पनि रहन्छ। एउटा चाहिँ अनुगमनकर्ताको रूपमा, एउटा फेसिलिटेटरको रूपमा र ती क्षेत्रमा जहाँ प्राइभेट सेक्टर गइराखेको चाहिँ छैन, उद्यमशीलता बोकेर पनि राज्य चाहिँ जानुपर्दछ, पुँजी लिएर पनि राज्य चाहिँ जानुपर्दछ, प्रविधि प्रयोग गर्ने चाहिँ अन्वेषणकर्ताको रूपमा पनि राज्य जानुपर्दछ। तर झन्डै चौथाइ चाहिँ 5 हिस्साको 4 हिस्सामा चाहिँ काम गर्ने निजी क्षेत्रलाई चाहिँ लेभल प्लेइङ ग्राउन्ड हामीले दिएनौँ। उपयुक्त कानुन, उपयुक्त नीतिगत प्रबन्ध, उपयुक्त चाहिँ प्रशासनिक संरचना, लगानीकर्ताको निम्ति मैत्रीपूर्ण प्रशासनिक संरचना नेपालको कोर आवश्यकता भएको चाहिँ छ। त्यसो नगरिकन हामीले हिमाल छ हाम्रो देशमा, बुद्धको देश हो भनेर चाहिँ हामी कहाँ चाहिँ आउँदैन लगानी, अन्तर्राष्ट्रिय लगानी। अघि मैले भने पैसाको स्रोतहरू के के हुन सक्दछन्। सरकार आफै हो पैसाको स्रोत। सरकारसँग पैसा छ तर लगानी गर्न सक्दैन, तर सरकारसँग अत्यधिक हाम्रो आवश्यकतालाई पुरा गर्ने रिसोर्स सरकार एक्लैले जेनेरेट गर्न सक्दैन। यो चाहिँ सत्य हो, यो लेखेर राख्नुहोस्। सरकार एक्लैले हाम्रो इन्फ्रास्ट्रक्चरल निडलाई पुरा गर्ने लगानी सरकारले गर्न सक्दैन। त्यो पैसा कहाँ छ? त्यो निजी क्षेत्रमा छ, त्यो ब्याङ्किङ क्षेत्रमा छ। त्यो पुँजीलाई परिचालन गर्नका निम्ति उपयुक्त नीतिगत प्रबन्ध गर्नुपर्छ। यो पैसा बाहिर बसेका चाहिँ लाखौँ लाख नेपालीसँग पनि चाहिँ छ, यो प्रविधि बाहिर बसेका नेपालीहरूसँग पनि छ। उनीहरूलाई नेपालमा आएर काम गर्न दिने यो एउटा क्षेत्र हो। आवासीय नेपाली नागरिकता लिएर बसेका लाखौँ नेपालीहरूलाई सहज ढङ्गले नेपालमा आएर काम गर्न दिने र उनीहरूको पुँजी र प्रविधिलाई प्रयोग गर्न सक्ने, यो अर्थमा नेपाली कांग्रेस चाहिँ बदल्ने र यो एजेन्डामा नेपालको चाहिँ चुनावलाई, यसपालिको चाहिँ चुनावलाई लैजाने, त्यहाँ बहस गर्ने र नेपाली जनताको आशीर्वाद थाप्ने बाटोतर्फ जानुपर्दछ भन्ने मलाई लाग्छ। यो लोभलाई मैले सम्वरण गर्न नसकेर यति कुरा मैले भन्न जरुरी छ भन्ने लागेर म आज तपाईँहरूसँग आएँ। म आशा गर्छु विभिन्न क्षेत्रका लिगल सेक्टरका चाहिँ एक्सपर्टहरू, कानुनविदहरू, संविधानविदहरू, हाम्रो समग्र लिगल सिस्टम, हाम्रो न्याय प्रणालीमा विशेषज्ञहरूको चाहिँ उपस्थिति, उनीहरूको इनपुटको आवश्यकता छ। हाम्रो न्याय प्रशासन, हाम्रो चाहिँ लिगल प्रशासनको क्षेत्रलाई बदल्ने हो भनेदेखि हाम्रो प्लानिङ र हाम्रो इकोनोमिक पोलिसी डिजाइनलाई बदल्नका निम्ति चाहिँ फाइनेन्सियल एक्सपर्ट्सहरू हामीलाई चाहिँ जरुरी छ, प्लानरहरू चाहिँ जरुरी चाहिँ छ। अघि मैले भने हामीले चाहिँ कार्यक्रमहरू चाहिँ बनाउँछौँ, फिल्ड लेभलमा त्यसलाई इम्प्लिमेन्ट गर्नका निम्ति चाहिँ चाहिने प्रोजेक्ट म्यानेजरहरूको इफिसियन्सी, इफिसियन्ट इन्जिनियरहरू, भरमार सत्ताभन्दा बाहिर भरमार इन्जिनियरहरू चाहिँ हुनुहुन्छ, अझ विदेशमा त ठुलो सङ्ख्यामा त्यतापट्टि पनि हुनुहुन्छ। ती सबैलाई नेपालमा आउन सक्ने र एउटा चाहिँ डिजिटल गभर्नेन्सको, इभिडेन्स बेस्ड पोलिसी डिजाइनको र चाहिँ एउटा यस्तो चाहिँ डिजिटल शासन प्रबन्ध जहाँ आम नेपालीले घरमा बसेर चाहिँ सरकारका निर्णय, आफ्ना निवेदनहरू, सरकारको चाहिँ सुविधाहरू के हुन् भन्ने कुरालाई ट्र्याक गर्न सकोस्। सुशासनको प्रत्याभूति चाहिँ त्यहाँबाट चाहिँ प्रारम्भ हुन्छ। फेसलेस चाहिँ प्रशासनबाट चाहिँ आफै उपस्थित भएर रातो चाहिँ रिबनले चाहिँ बाँधेको चाहिँ फाइल चाहिँ धुलै धुलो लागेको फाइल बोकेर तिम्रो भाग्य र भविष्य यहाँ छ, तर त्यसलाई खोल्नका निम्ति अलिकति पैसा नभइकन हुँदैन भनेर चाहिँ यो बन्धनमा बाँधिएको चाहिँ नेपाल र नेपाली जनतालाई चाहिँ फुकाउने काम, यो कारणले बदलिनु पर्यो नेपाली कांग्रेस। आदरणीय सभापतिज्यू, व्यक्ति बदलिएर तपाईँको चाहिँ आकर्षक चेहरा स्वागत योग्य छ, तर म यो आकर्षक चेहरा पछाडि चाहिँ एउटा युगान्तकारी परिवर्तनको कल्पना बोकेको चाहिँ गगन थापा र गगन थापाको चाहिँ युवा साथीहरूको पुस्ताले सफलता हासिल गरेको देख्न चाहन्छु। मेरो शुभकामना छ, शुभेच्छा छ। मेरो सामर्थ्यलाई जति प्रयोग गर्न सक्नुहुन्छ। म एउटा यस्तो व्यक्ति हुँ जसमाथि देशले धेरै ठुलो लगानी गरेको चाहिँ छ। म जतिको पार्टीको कार्यकर्ता पाउनका निम्ति अथवा देशको सिपाही पाउनका निम्ति वर्षौँ लगानी गर्नुपर्दछ, तर मलाई मेरै पार्टीले पनि मेरो क्षमताअनुसार उपयोग हिजो अस्ति गर्न सकेन।
हाम्रो पार्टीभित्रको चाहिँ मतभेदका चाहिँ कारणले चाहिँ हामी गुटमा विभाजित चाहिँ थियौँ, हामी गुटका आँखाबाट चाहिँ हामी हेर्थ्यौँ। देशको चाहिँ चिन्ता के हो, कहाँ बदलिनु पर्दछ देश। हामी सबैलाई सधैँको निम्ति समय प्राप्त हुँदैन। जुन बेला समय प्राप्त हुन्छ त्यो बेलामा देशका निम्ति केही गरेर देखाउने त्यो सङ्कल्प, त्यो चेतना जाग्रत रहोस् सधैँ सधैँ तपाईँमा चाहिँ नि यो चेतना सजीव बनेर बनिराखोस्। मेरो शुभेच्छा सहित म तपाईँलाई पनि जितको शुभकामना दिन चाहन्छु र काङ्ग्रेसको जितको निम्ति काम गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।